Welcome back in my channel. आज चाहिँ म तपाईहरुलाई यो माइक्रोसफ्ट वर्डमा अनवान्टेड पेज कसरी डिलिट गर्ने भन्ने बारेमा जानकारी दिन आज फेरि म उपस्थित भइसकेको छु। कतिपय समयमा हामीलाई यो तपाईले देखिरहनु भएको होला दुईटा पेज, यो तलको पेज चाहिँ अन्नेसेसरी हुन्छ, हामीलाई नचाहेको अवस्था हुन्छ। यसलाई चाहिँ कसरी रिमुभ गर्ने भन्ने बारेमा हाम्रो सोचाइ हुन सक्छ। त्यसको लागि आज म तपाईहरुलाई यो भिडियो बनाएको छु। आज यहाँ मसँग तीनटा पेज छ, यसलाई चाहिँ कसरी रिमुभ गर्ने अनवान्टेड भनेर, अनवान्टेड पेजलाई भनेर एउटा पेजमा गएर क्लिक गर्नु होला। त्यसपछि यहाँनिर सो हाइड भन्ने बटन छ, त्यसमा गएर क्लिक गर्नुहोस्। त्यसपछि तपाईको किबोर्डमा डिलिट भन्ने किबोर्डमा प्रेस गर्नुहोला, डिलिट। यसरी डिलिट गर्नु भइसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ मात्र अहिले दुईटा पेज बाँकी छ। यदि तपाईलाई यो पेज पनि चाहिँदैन भने यसरी नै तपाईले डिलिट प्रेस गर्न सक्नुहुनेछ। हेरौँ है त अन्तसम्म के हुन्छ। अहिले देख्नुभयो हामीसँग सुरुमा तीनटा पेज थियो, अहिले हामीसँग अन्तिममा एउटा पेज छ। यसरी चाहिँ तपाईले सो एन्ड हाइडको अप्सन युज गरेर तपाईले आफ्नो पेजलाई डिलिट गर्न सक्नुहुनेछ। होप तपाईहरुले यसबाट केही कुरा बुझ्नुभयो होला, केही सिक्नुभयो होला, कसरी पेज चाहिँ आफूले नचाहिने पेज चाहिँ कसरी रिमुभ गर्ने भन्ने बारेमा सिक्नुभयो होला। Thank you for watching.